एभ्रीवान, गुड मर्निङ, नमस्ते, सेवा सबैजनालाई। फेरि पनि तपाईहरुलाई मेरो अर्को भिडियोमा स्वागत छ। I hope तपाईहरु सबैजना आराम हुनुहुन्छ। चिसो चाहिँ एकदम बढिरहेको छ, सबैजनाले आफ्नो केयर गर्नु होला अनि म पनि गर्नेछु। आज चाहिँ भने बल्ल बल्ल बिहे आएको हो कि जस्तो फिल भइरहेछ हैन। हिजोसम्म चाहिँ सुनसान लागिरहेको थियो हैन, अनि आज चाहिँ सबैजना आउँदै हुनुहुन्छ, बिस्तार बिस्तार आउँदै हुनुहुन्छ हैन। अनि भिडियो बनाउने अलिकति वातावरण छैन हैन। अब दाजुको बिहे भयो भने अब प्रेसरमा हुन्छ सबैजना, अनि म भिडियो बनाउँदाखेरि अलिकति गाली खाइन्छ कि भन्ने डर सोरी म भिडियो बनाउँदैछु। अनि अहिले चाहिँ यहाँ ठ्याक्कै टिप्पा टिम्माको भित्र कुनामा बसेर भिडियो बनाउँदैछु। अनि यहीँनिर खानासाना पकाउने गरेको रहेछ। अनि अब म मात्रै छुइनँ, यहाँ चाहिँ हाम्रो टिममा यहाँ जाँड छानिराख्नु भएको छ, कोदो र के अरे मकै मिसिएको जाँड रहेछ यो चाहिँ होइन।
मकै।
अब जाँड भन्नु साथ तपाईँहरूले बुझ्नुहुन्छ होला I hope होइन।
जाँड होइन भने वासिम।
वासिम चाहिँ हाम्रो भाषा हो। सो यस्तो चिसोमा आमा अरे क्या, तर के गर्नु, गर्नै पर्छ। अनि फेरि यो खाने चाहिँ होइन, मान्छेले खाने चाहिँ होइन, यता यसको छुट्टै काम छ नि त। यो वाबुहरू यो घोइलाहरू भर्नु पर्ने छ, त्यही भएर छान्नु हुँदैछ। यता माङ पित्रा कुना, अब टिप्पाको पित्रा कुना पनि ढलिमली नै गरी त्यहाँ जाँडको डडम, यता पहाडतिर चाहिँ यस्तोमा हुन्छ जाँड डडम डडम हुन्छ होइन। ए छ्याङ छ्याङ खान आउनु होला सबैजना। यो चाहिँ किन बाँधे भन्दाखेरि नि अब फेरि ला यो त मान्छे त बुढी मान्छे जस्तो भएर बस्दैछ भनेर भन्नुहुन्थ्यो भन्ने होला होइन। म चाहिँ यो कस्तो चिसो छ क्या, हावा पनि चलेर जाडो त्यस्तै छ, अनि हावा त्यस्तै सिरसिर चलिसकेपछि कस्तो यो टालुमा मेरो त मलाई त मारि नै हाल्छ। अनि सो मैले बाँधेको हो, अलिक रमाइलो लाग्दैछ, नत्र भने हिजो अस्ति चाहिँ मलाई बिरमाइलो लागेर सुँगुर खरिदे भाइ।
म त जहिले म गएको सुँगुर खरिद गर्नु गएको, तिनवटा सुँगुर ढालेको छु तल अलिकति।
ल मान्छे त सानै हो कि टिममा, तर स्वर चाहिँ ठुलो रहेछ, मैले थाहा पाएँ। आयो टिप्पा त डराउनुहुन्छ, के गर्नु, यस्तै हो बाडामाहरू। अब म जान्छु क्यामेरा लिएर होइन, बाहिरको भ्यूहरू देखाउनु सके भने देखाउँछु, सकिनँ भने देखाउँदिनँ। गाली गर्नुभयो भने त म फेरि देखाउँदिनँ। हेर्नु यत्रो डेकोरेसनहरू, यता पनि छ सामानै सामान, उ त्यता पनि छ सामान। हेर्नु त्यो सामानहरू मिलाउने कतिखेर आउँछ। अनि यता हिजो सफा गरेको, यता अलिअलि मैले त त्यस्तो धेरै त गरिनँ, तर दाजुहरूले गर्नुभयो। अनि यता पनि कलर गर्नुभएको हिजै नै। कामहरू धेरै छ। म मोबाइल चलाएर हिँड्यो भने फेरि मैले गाली खान्छु भनेर डर पनि लाग्दैछ। अब यो चाहिँ हाम्रो टिप्पा टिम्माको फुलबारी हो, यति राम्रो फुलबारी बनाउनु भएको छ। अब बेहुला बेहुला यहाँ राख्ने भनेको त भएन, दाजुको स्टेज तल छ, दाजुको डेकोरेसन बेग्लै, सो म देखाउँछु। ल हेर्नु साथीहरू, बिहे घरमा हाम्रो गाउँघरको बिहे चाहिँ यस्तो हुन्छ। यहाँ हेर्नु, पातहरू यसरी सिलाइन्छ, अनि सबैजना यो गाउँको भेला भएर यसरी पातहरू सिउने, राति राति यसरी सिलाएर चाहिँ अनि यो भोलि बिहेको लागि यो सब तलतिर त अब त्यो प्लेट किन्ने ओर्ने हुन्छ। यहाँ चाहिँ यस अर्ग्यानिक पातहरूको टोपरी बुनेर चाहिँ बिहे उत्रिन्छ। सो मेरो भिडियोमा हाई भनिदेऊ।
हेलो, म चाहिँ सुन्तला खाँदैछु, नदेखाउ लाज बिहान बिहान।
ल यति धेरै चिसो छ कि उसलाई चाहिँ चिसो पानी सुन्तला अरे है, म चाहिँ सक्दिनँ बाबा। हुनु त ज्यान अनुसारको ठिकै हो, यो पनि पचाउँछ।
नभन न।
हाम्रो दिदी चाहिँ यता हुनुहुन्छ, भ्याउनु भएको छैन, यता र उति कुदिराख्नु भएको छ, के गर्नु, घरको मुल्किने दिदी हो, अब त्यस्तै हो, मुल्किने हो तपाईँ पाउन होइन। आजको लागि चाहिँ यत्रो भाँडामा भात पाक्दैछ, भोलिदेखि चाहिँ ऊ तल पकाइहाल्नुहुन्छ अरूले, आज मात्रै उही यत्रो भाँडामा पकाउँदा त कस्तो हुन्छ भात, पोलो यार। अब म यहाँ आगो ताप्नु पर्यो, कति धेरै भिडियो बनाउनु सकिनँ। अर्को ठुलो टिप्पाको घरमा आएँ, अब यहाँनिर बस्छु एकछिन, भिडियो बनाउनु जानु सकेन मैले। अनि आज अब यस्तो मजाले फोटो सजाएर राखेको रहेछ कि कस्तो नदेखेको। ए भाइ टिममा भाइ ल आऊ। अनि टिप्पा टिममा चाहिँ यता भित्र के हेलो टिम्मा, हेलो भन्नु। हेलो छोरा, के छ नि, सन्चै हो?
हेलो, सन्चै हो।
ए त्यसरी होइन, मजाले बोल्नु न।
ल 10 राई
तपाईँको नाम के हो छोरा? जसबिन राई। कति हो पढ्नुहुन्छ?
3मा।
3मा।
हजुर,
बाबाले धेर माया गर्नुहुन्छ कि मम्मीले?
दुईजनाले।
दुईजनाले।
हजुर, अनि उता एउटा
हेर्नु न कति धेरै कुदी हिँडेको, जाडो छ हेर जाडोमा। अनि स्कुल अहिले लागेको छैन?
लागेको छ तर छुट्टी, मामाको बिहे खान आएको यहाँ।
ए हो र, ल।
हजुर,
अनि मामाको बिहे कस्तो लाग्दैछ त?
खोइ नराम्रो नराम्रो
ल नराम्रो भयो।
अहिलेसम्म मासु भात त दिएको छैन।
ल के अरे फेरि छोरा भन्नु त के दिएन अरे?
मासु भात।
सुन्नु है सुन्नु है, तपाईँको छोराले के भन्छ, मासु भातै दिएन रे मामा घरमा। आज चाहिँ बेहुली भाउजू लिनु जाने दिन हो नि त। अनि दाजुहरू चाहिँ अब दाजुलाई चाहिँ अरूले गरेको काम अलिकति चित्त बुझ्दैन कि, त्यही भएर आफै नै बारीतिर डुली हिँड्नु हुँदैछ। अब कतिखेर लिनु जानुहुन्छ अनि ल्याउने त भोलि नै हो रे पनि अब बिहानै जानुभयो त टाढोदेखि ल्याउनु नि त, टाढो काठमाडौँदेखि पो हाम्रो भाउजू आउँदै हुनुहुन्छ त। यो काठमाडौँदेखि भोजपुर डाइरेक्ट हाम्रो भाउजू आउँदै हुनुहुन्छ। सो welcome भाउजू तपाईँलाई हाम्रो बारताङ गाउँमा। ल हेर्नु दाजुको बिहेमा यत्रो सुँगुर ढलिसक्यो
त्यहाँ बाँकी नै छ, त्यो खोरमा बाँकी नै छ।
आजको लागि। यो ए अहिले चाहिँ यो अब उत्यता पनि छ, भाइले भनिसक्यो, ऊ त्यहाँनिर एउटा छ, खोरमा छ अझै दुईटा, होइन भाइ दुइटै नि,
एउटा हो ढाल्नु त
अर्को पनि भोलि कि पर्सि कहिले काट्ने अरे?
अझै नौवटा पो
हट नौडा त होइन।
यस्तो अरे। अब यो पछि त्यो अनि त्यो पित्तलमा चढाएर अनि त्यो गरेर यो चाहिँ भोलि काट्ने,
ए आज चाहिँ यो मात्रै।
यो र त्यो खोरको।
ए लु यसरी बिहे गर्नु कति गाह्रो रहेछ। लु है भाइ कसरी गर्ने हो। यता बाजे र अङ्कलले चाहिँ चोया काट्दै हुनुहुन्छ, मासु झुन्डाउनुको लागि काट्दै हुनुहुन्छ। सो म यतापट्टि लागेँ, यता अब खाना खाने ठाउँ पछि अब आउँछ नि त मान्छेहरू, आएको बेला खाने ठाउँ चाहिँ यहाँ यसरी गर्नुभएको छ डेकोरेसन। अब दाजुको हो नि त बिहे, अनि उहाँकै अनुसारले डेकोरेसनहरू यसरी मिलाउनु भएको छ। कुर्सीहरूलाई टक्क टक्क टक्क, तर यहाँ बसेर कसरी खाने खै, टेबल कहाँ, टेबल यता कुर्सी यता, किन यसो गर्नुभएको भन्ने होइन। कति मजाले एउटै कलरको कस्तो राम्रो पो देखेको होइन। माटो पनि रातो छ अनि कुर्सी पनि सेम सेम झन्डै झन्डै भएर चाहिँ अलिकति भएन, तर ठिकै छ, राम्रो देखिरहेछ। अब यहाँ कुर्सीहरू राखेको छ, टेबलहरू त्यता। अब यहाँ बेहुला बेहुली बस्ने, यो भुइँमै बेहुला बेहुली अरे क्या, भुइँमा कि केमा हुन्छ म देखाउँछु तपाईँहरूलाई। ल ल।
ल म चाहिँ
फुपूहरू बिहे खानु आइपुगिसक्नुभयो। माइली कान्छी लु welcome छ है बिहे घरमा तपाईँहरूलाई। अनि यहाँ आफ्नो आफ्नो कोसेलीहरू यताउति बाँड्दै हुनुहुन्छ। मेरो घरमा नि छ कि छैन कोसेली मेरो लागि? तपाईँलाई आउँदाखेरि बाटोमा केही भएन नि?
आफै हो।
क्या सल्लाहको यहाँ बोल्नु।
हामी बिहे खान आएको
बिहे खाने आएको नि।
ए हामी यहाँ कोसेली,
अचारले के
के को अचार ल्याउनु भएको है?
हामी सिधै पहाडमा कोसेली, पहाडमा
ए ल ल ल, यो त दालको माइत पो त, कोसेली होइन। ल तपाईँहरूको कोसेली मिलाउनु। हेर्नुहोस् साथीहरू, दाजुको बिहे खानु आएको ढङ्गली, अनि त्यसपछि सानीमा भान्जाको बिहे खानु आउनुभएको।
भान्जा हुँदैन
ए छोरा,
त भ्लगर, त्यही भएर किन भाइरल हुँदैन भनेर।
छोराको बिहे खानु आउनुभएको सानीमाहरू छ्यामाहरू। ल हेर्नु त यहाँनिर
हेर्नुहोस् है गाइस।
गाइज, ओहो गाइजहरू त खतरा छ त।
खतरा छ।
ठुटे औँलाहरू नदेखाउनु न। लु मजाले काम गर्नु होला। अब मलाई के भन्दैछ, म भ्याउँदिनँ, म त तरकारी तेल तातिसक्यो। ल है फुपू माइली राम्रो गर्नु ल, फुपू कान्छी राम्रोसँग गर्नु होला। मेरो तेल तातिसक्यो। शिशिर ल्याऊ। ए टिम्मा जेठी आउनु भएको छ, टिम्मा जेठी यो खानु हुँदैन रहेछ। के अरे सुँगुर, यो चाहिँ बाख्राको है। ल साथीहरू यहाँनिर चाहिँ डेकोरेसन है, घर सजावट चाहिँ भइरहेछ साथीहरू। बेहुलाको घरमा चाहिँ यसरी सजाउँदै हुनुहुन्छ दाजुले। बेहुली लिनु जानुपर्ने, भाउजू लिनु जानुपर्ने, अहिलेसम्म यहीँ छ, यहीँ हुनुहुन्छ। कतिखेर जानुहुन्छ काठमाडौँ पुग्नुपर्ने। यो चाहिँ के भन्ने मलाई थाहा भएन, तर सुँगुरको पारोहरूको चित्रहरू छ यहाँनिर, फोटोहरू। ल यस्तो छ है, सजाउँदै हुनुहुन्छ। म अलिक भिडियो बनाउनु पाएको छैन, अब फिनिसिङ आएपछि म देखाउँछु तपाईँहरूलाई। ल भाइ, गुन्डा जस्तो देखिस् त त गुन्डा गोसाई गुन्डा। चाहिँ सेला पोल्दै हुनुहुन्छ हाम्रो बोजूले। एउटाको बिहे अरूलाई दुःख होइन नि बोजू, खा दिएर
दिएर कहाँ कहाँको मान्छे आउनु परेको,
त्यही त नि
खानुपिनु छैन।
छैन।
हाम्रो गाउँमा त झन् पानी नै छैन।
अन्त नि यो बार्ताङमा त
बाटामा त कम्ती दुःख छ।
लु सेला हेर्नु कति राम्रो बोजूले पोल्नुहुन्छ, कोङल्याङ कोङल्याङ।
खानुहुन्छ।
अर्को भ्लगर आइसकेको छ, हाई।
मेरो पनि भ्लग सब्सक्राइब गरिदिनु ल। बिन्तारा अफिसियल युट्युब च्यानल छ, यहाँबाटै भने। Thank you so much.
ल मार, यस्तो पर्फेक्ट भइसक्यो, म सक्दिनँ भाइ बोल्नु। ल यहाँ लुक्दै थियो, मैले यता तानेर लिएको सबैजनालाई। यहाँनिर बिनाले चाहिँ मलाई रोटी पकाउन आउँदैन भनिराखेको थियो होइन हिजो, तर यहाँ हेर्नु कति मजाले पोलिराखेको छ। गोलो पनि त्यस्तै मजाको, मान्छे
टाउको पनि निस्केको,
सौदिलो त्यो टाउको त निस्किहाल्छ जोड्दाखेरि।
निस्केको। हेर न बाउ।
यहाँ हेर्नु त, यो सब बिनाले पोलेको रोटी हो नि।
होइन, मैले बोलेको होइन, दुईटा मात्रै मैले बोलेको छु।
यतिको रोटी भए किन राम्रो चाहियो। हाम्रो रीतिरिवाज अनि परम्परा अनुसार चाहिँ बेहुलालाई यसरी अन्बाइँदो रहेछ। मलाई चाहिँ थाहा थिएन, यो चाहिँ मेरो फर्स्ट टाइम नै हो। अनि दाजु चाहिँ भाउजू लिनु जानुलाई एक्साइटेड हुनुहुन्छ, तर काठमाडौँ जानुपर्ने भएकोले दाजुको लुगा चाहिँ यस्तो छ। भोलि चाहिँ एकदम ह्यान्डसम भएर आउनुहुन्छ, बेहुला जस्तै भएर।
अब यहाँ त नि अब ढोक खानु परेन कहीँ।
कत्रो आश हौ, आम्मामामामा, ढोक। चाहिँ साथीहरू दाजुको बिहेको लागि अदुवा अब खन्नु भएको रहेन रहेछ होइन, अनि बारीमा आएर खन्दैछु। अदुवा चाहिँ रहेन रहेछ कि, अदुवा चाहिँ यता छ, यसरी खन्नुपर्छ है साथी हो। अदुवा खनेर आइसक्यो साथीहरू। अब यो केलाउनु पर्ने लो, अझै पनि बेहुला गएको छैन भाइ, आज बेहुला जाँदैन। लु अदुवा आज सुँगुर ल्याइस् न भाइ।
ल्याएको नि, अब छैन।
खोइ त,
आजलाई यति नै, भोलि अब एउटा छ।
ए लुकायो लुकायो। ल दाजु राम्रो छ के अरे, भाउजू लिएर आउनु। ओ बेहुला भाउजू लिएर आउनु। भोलिको लागि चाहिँ रेडी भइसक्यो यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ। ओहो कति राम्रो देखेको यो सेतो कपडामा झन्। उता भान्सा दिएर छ, उतापट्टि खानाहरू पकाउने भयो। अनि यहाँ लिएर बाँड्ने अनि बसेर खाने चाहिँ यता छ टेबलहरू यसरी बन्दैछ। दाजुको बिहे चाहिँ बबाले हुनु आँटेको जस्तो छ। त्यो माथि पनि कुर्सी नै, त्यो चाहिँ दर्शक। यहाँ स्टेज पनि रेडी हुँदैछ है साथीहरू, तर बनी चाहिँ सकेको छैन, तर बन्नु चाहिँ आँट्दैछ। ऊ ऱ्याम्पमा हिँड्ने अरे यहाँदेखि बेहुला बेहुली हिँडेर यहाँ जाने। ओहो खतरा। फिनिसिङ चाहिँ भोलि हुन्छ होला, म भोलि देखाउँछु तपाईँहरूलाई। अनि भाइले बनाइरहेको छ। बेहुलाको भाइ के छ? सबैजनाले बनाउँदै हुनुहुन्छ मिलेर। अनि बेहुलाको बुवा चाहिँ यता हुनुहुन्छ बिचरा। हाम्रो टिप्पाको अनुहार के भयो?
कसो कालो देखिन्छु?
होइन, नाच्नु नपाएर हो अनुहार।
परेको छु होइन, अब एक दिन नाच्छु।
टिकटकमा आजभोलि नाच्नु पाउनु भएको छैन, यस्तो बिजी हुनुहुन्छ है हाम्रो टिप्पा चाहिँ। हो त्यही भएर साथीहरू ल
होइन, पहिला यहाँ गर्ने कि यहाँ गर्ने कि उब्रेको छ यता।
ऱ्याम्पमा हिँड्ने। ऊ यो गेट, यो पनि गेट बन्दैछ तर बनिसकेको छैन। फिनिसिङ म भोलि देखाउँछु तपाईँहरूलाई। सो आजको चाहिँ यति नै मैले देखाएँ तपाईँहरूलाई। अब भोलि पुरा भिडियो चाहिँ भोलि फिनिसिङ आएको त्यो गेटको, अनि त्यस पछाडि त्यो स्टेजको चाहिँ भोलि भिडियो हाल्छु। सो आज चाहिँ म यति नै। ठुटे भ्लगर के छ हौ ठुटे भ्लगर? आराम हो? ए यिनीहरू बाटैमा बस्छ क्या, ऊ त्यता बसेको भए हुन्थ्यो। अनि ज्वाइँलाई कस्तो छ? एरिका कस्तो ज्ञानी बुनु हौ, मोबाइलै नबोक्ने बुनु।
अहिले चाहिँ नपुगेको, घरमै छ।
ल यता बिचको बहिनी, ठुलो बहिनीलाई त अघि नै खोइ के के माग्दै थियो ज्वाइँले, तर अहिले मिल्दैन भन्नु लगाएको थियो, कुन त के भन्यो।
कुरा मिलायो कि मिलाएन भन्नु न।
त्यही त।
होइन, एक रोड छ फेरि यति नै भएर बिगेर हान्नु ल है।
ए ल दाजु ल, okay.
अल the best है, राम्रोसँग गर्नु।
डाली डाली फुल फुल्यो। छ्या कत्रो घन भाइलाई गाह्रो भयो नि, गाह्रो भएको।
होइन दिदी, गाह्रो भएको छैन,
अनि बाटो आउँदाखेरि कस्तो लाग्यो हाम्रो भोजपुर?
दामी थियो बाटो त, अब
दुःख भएन?
त छैन भएको होइन,
दुःख थिएन? अनि गाउँ कस्तो लाग्यो? राम्रो लाग्यो भाइ?
राम्रो लाग्यो दिदी गाउँ त।
खासमा यो के गरेको? आयो गर्नु चाहिँ यो के गरेको? अरे हौ सँग
तपाईँको माइक कहाँ जानुभयो? त्यसलाई आइदिनु पर्दैन।
हुँदैन। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै। अनि भोलि चाहिँ बबाल भिडियो आउँदैछ, सो त्यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला तपाईँहरूले। यति भन्दै बाई बाई साथीहरू।